दैलेखको चामुण्डा माध्यमिक विद्यालयका प्रधानाध्यापक जयप्रसाद तिमिल्सिनाले शैक्षिक गुणस्तर सुधारका लागि प्राथमिकतामा राखेको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रधानाध्यापक तिमिल्सिनाले विद्यालयलाई बहुप्राविधिक विद्यालय बनाउन पहल गरिरहेको जानकारी दिनुभयो। चामुण्डा बिन्द्रासैनी नगरपालिकाको वडा नम्बर 3 मा रहेको सबैभन्दा पुरानो विद्यालयले किताबी ज्ञानका साथसाथै अतिरिक्त क्रियाकलापहरूलाई पनि निरन्तरता दिँदै आएको प्रधानाध्यापक तिमिल्सिनाले बताउनुभयो।
बहुप्राविधिक विद्यालय बनाउने अभियानमा हामी लागेका छौँ र अहिले हाम्रो विद्यार्थीहरू, अभिभावकहरू प्राविधिक कृषि शिक्षामा एकदम आकर्षित हुनुभएको छ र हाम्रो चामुण्डा मात्रै नभएर, दैलेख जिल्ला मात्रै नभएर 8वटा जिल्लाका विद्यार्थी भाइ बहिनीहरू चामुण्डामा राम्रो प्राविधिक शिक्षा पढाइ हुन्छ भनेर यहाँ पढिरहेका छन्।
विद्यालयमा देशका विभिन्न जिल्लाबाट विद्यार्थीहरू अध्ययन गर्न आउने भएकाले पनि विद्यालयले भौतिक पूर्वाधार र शिक्षाको गुणस्तर अभिवृद्धि गरिरहेको जनाएको छ।
उच्च माविको आधारले हामीले चामुण्डा कलेजलाई स्थापना गरेका हौँ र यो हाम्रो कलेजको स्थापनाको पनि प्रमुख आधार भएकोले म पुनः यस चामुण्डा माविको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः 37औं वार्षिक उत्सव समारोहमा शुभकामना व्यक्त गर्न चाहन्छु।
विद्यालय विद्या आर्जन गर्ने पवित्र स्थान भएकाले विद्यालयमा राजनीति घुसाउन नहुने कर्णाली प्रदेशका प्रदेशसभा सदस्य हिमबहादुर शाहीको भनाइ छ।
कहीँ पैसा आयो, विद्यालयलाई पैसा आयो भने मेरो पार्टीले पैसा हाल्यो, कहीँबाट कहिले सहयोग गर्यो भने मैले गएर हालेको हुँ भनेर यस्ता किसिमका व्यक्तिगत भावनाहरू पोख्ने काम भएका छन्। त्यसले विद्यालयलाई राजनीतिक रङ दिन्छ।
नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न योजनाहरू तयार गरिरहेको जनप्रतिनिधिको भनाइ छ।
सबै विद्यालयका शिक्षक बुद्धिजीवीहरूको ठुलो योगदान रहनेछ। यसै वडालाई शिक्षाको क्षेत्रबाट अगाडि बढाउनका लागि राजनैतिक दलको सहमति आवश्यक छ। सदा सहमति कायम रहिरहोस् भन्ने कामना व्यक्त।
नगरपालिका र विद्यालयले आपसी सहकार्य मार्फत शैक्षिक गुणस्तर सुधार्ने सहमति समेत गरेका छन्।